안녕하세요, नमस्ते यहाँहरू सबैजनालाई। म कोरियन भाषा प्रशिक्षक सुभाष राईको तर्फबाट एमएन एजुकेसन हब प्राली उर्लाबारीबाट निरन्तर रूपमा सञ्चालन भइरहेको यस कोरियन भाषा कक्षामा यहाँलाई आजको अङ्कमा पनि हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, यहाँहरू हेर्दै हुनुहुन्छ learn Korean with YouTube channel र यो युट्युब च्यानललाई यहाँले सब्सक्राइब गर्नुभएकै छ होला। यदि गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गर्नुभएको छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै आजको कक्षा पनि सुरु गर्न गइरहेको छु। र आजको कक्षा चाहिँ हाम्रो पाठ यो 32 को छङ्बो मुनवावा छङ्बो लिएर आएका छौँ। र मुनवावा छङ्बोमा के छ त भन्दाखेरि साने खोङयोङ अनि सिसल सायोङ सुक्षिक भनेर भनेको छ। साने भनेको चाहिँ यो चाहिँ साने भनेको साने र ठुले भनेको चाहिँ होइन, यो साने भनेको सा अनि यो सा भनेको चाहिँ होइसा हो, होइसा भनेको कम्पनी। अब ने भनेको चाहिँ भित्र भनेर अगाडि पनि पढेका थियौँ हामीले, ने भनेको भित्र हो। अब यहाँनिर होइसाको सा आएर सा अनि ने अनि साने भनेको कम्पनीभित्रको भन्ने अर्थ लाग्यो है, कम्पनीभित्रको। अनि खोङयोङ भनेको सार्वजनिक प्रयोग है, खोङ भनेको खोङखोङ, खोङजुङ, खोङदोङ भनेर अगाडि पनि पढ्यौँ। अनि योङ भनेको प्रयोग भनेको सार्वजनिक प्रयोग। असिसल भनेको फेसिलिटिज सुविधा, अनि सायोङ भनेको प्रयोग, त्यो सुविधाहरूलाई चाहिँ प्रयोग गर्ने नियमहरू हैन। सूचिक भनेको नियम हैन, खिउचिक भनेको पनि नियम भनेर पढ्यौँ, खिउल भनेको पनि नियम हैन, अनि सूचिक भनेको पनि नियम। भनेपछि कम्पनीभित्रको सार्वजनिक प्रयोगको सुविधाहरू जति पनि हुन्छन् त्यसलाई प्रयोग गर्ने रुलहरू, नियमहरू, rules for using share company facilities भनेर भनेको छ। यो सेयर भनेको चाहिँ तपाईँलाई सेयर गरेर प्रयोग गर्ने, जस्तो खोङयोङ भनेको सार्वजनिक प्रयोग भनेर भन्न खोजेको है। भनेपछि कम्पनीभित्र चाहिँ सार्वजनिक प्रयोगका सुविधाहरू कस्ता छन् र त्यसलाई कसरी प्रयोग गर्ने त्यो सम्बन्धी चाहिँ हामी यहाँ पढ्छौँ है। ल, अब यसलाई हामी बुझ्ने कोसिसतिर लागौँ। यो छङ्गोहरू तपाईँहरूको लागि धेरै नै इम्पोर्टेन्ट हुन्छ होइन। म त के भन्छु भन्दाखेरि अझै धेरै छङ्गोहरू राखिदिनुपर्छ। अनि पछि क्वेसन चाहिँ तपाईँलाई प्रश्नहरू चाहिँ बाहिरबाट नआओस्, किताबबाटै आओस्, तर छङ्गो चाहिँ किताबमा धेरै नै राखिदिएको होस्। अब तपाईँलाई के हुन्छ त भन्दाखेरि छङ्गो चाहिँ बाहिर बाहिरबाट दिन्छ होइन, अनि किताबमा चाहिँ छङ्गोहरू थोरै राखिदिएको छ, अनि भरे चाहिँ प्रश्न चाहिँ सबै बाहिरबाट आउँछ। त्योभन्दा त बरु किताबमा धेरै छङ्गो होस्, किताब भित्रकै अब जसले किताब राम्रोसँग पढेको हुन्छ उसले गर्न सकिहाल्छ। अब यहाँ के भन्दैछ त भन्दाखेरि होइसा एनुन भनेको कम्पनीमा चाहिँ, यसलाई मैले लेखिनँ किन भन्दा लेख्दा धेरै समय जाँदो रहेछ, त्यही भएर मैले लेखिनँ। तपाईँहरू त्यस्तो समस्या छ भने पज गरेर लेख्नु होला है, त्यो अलिक गाह्रो छ भने। होइसा एनुन भनेको कम्पनीमा चाहिँ है, ह्युगेसिरिना भनेको ह्युगेसिल रेस्टरुम अथवा जुन लाउन्ज रुम हुन्छ नि, रेस्ट गर्ने रुम, त्यसलाई ह्युगेसिल भन्छ। रेस्टरुम अथवा खुने सिक्ताङ, खुने सिक्ताङ भनेको कम्पनीभित्रको अथवा विश्वविद्यालयभित्रको अथवा तपाईँको अस्पतालभित्रको, त्यस्तोलाई चाहिँ खुने सिक्ताङ भन्न भनिन्छ है। हो, खुने सिक्ताङ। अब साने सिक्ताङ र खुने सिक्ताङमा चाहिँ फरक छ। अब साने सिक्ताङ भनौँ भने चाहिँ कम्पनीभित्रकै मात्रै भयो, खुने सिक्ताङ चाहिँ तपाईँको अरू युनिभर्सिटीतिर पनि हुनसक्छ, स्कुलमा पनि हुनसक्छ होइन, त्यो चाहिँ सबैमा पर्यो। अब तपाईँलाई अस्पतालभित्रको पनि खुने सिक्ताङ हो, तर अस्पतालभित्रको सिक्ताङलाई त हामीले साने सिक्ताङ भन्न मिल्दैन, किनभने त्यसलाई होइसा भन्न मिल्दैन नि त, होइसा भनेको त कम्पनी हो। ल, भनेपछि खुने सिक्ताङ छेरक थाल्यनशील, यसलाई छेरक थाल्यनशील भनेर पढ्नुपर्छ है। छेरक अनि थाल्यनशील लेखेको छ, तर थाल्यकशील भन्नु पर्यो है, किनभने थाल्यनशील यसलाई थान्रकशील लेखेको छ लेख्ने बेलामा चाहिँ होइन, थान्रकशील लेखेको छ, तर यसलाई हामीले के भन्नु पर्यो, थाल्यनशील भन्नु पर्यो। थान्रकशील लेखेको छ है, छेरक थान्रकशील, तर छेरक थाल्यनशील, किन भन्दाखेरि ल यो ल र ल, ल र न जसो आए पनि हामीले ल लको उच्चारण गरिन्छ। यसलाई चाहिँ जिमखाना भनेर भन्नु पऱ्यो है, जिम हाउस अथवा जिमखाना दुङ आदि इत्यादि यरो सारामदुरी विभिन्न मान्छेहरूले, धेरै मान्छेहरूले हाम्केसँगै इयोङ हानुन भनेको प्रयोग गर्ने, फनी सिसल भनेको सुविधाका सामानहरू होइन, फेसिलिटिज, सुविधाका फेसिलिटिजहरू हुन्छ अरे है, सुविधा हुन्छ।
इरन सिसरोल यस्ता सामानहरूलाई, यस्ता सामानलाई सायङ हाल्तेनुन प्रयोग गर्दाखेरि चाहिँ है, सायङ हाल्तेनुन भनेको प्रयोग गर्दाखेरि चाहिँ थारुन सारामदुल एगे भनेको अरू मान्छेहरूलाई, थारुन भनेको अरू, सारामदुल एगे भनेको मान्छे, अरू मान्छेहरूलाई, दुलहरू एगेलाई है, थारुन सारामदुल एगे भनेको अरू मान्छेहरूलाई। फुल्खे गाम भनेको, फुल्खे गाम भनेको फुल्खे हादा असहज गराउनु होइन, फुल्खे गाम भनेको असहजताको भावना भनेको, असहजताको भावना अथवा असहज। छुजी आन्थोरोक भनेको फुल्खे गामुल छुँदा भनेको असहज गराउनु है, फुल्खे गामुल जुदा भनेको असहज गराउनु, फुल्खे गामुल छुजी आन्थोरोक भनेको असहज नदिने गरी हैन, बाधा नदिने गरी, बाधा नपुर्याउने गरी भनेको है। छुँदा भनेको चाहिँ दिनु, छुजी आन्थोरोक, जी आन्थोरोक लागेपछि के हुन्छ भन्दाखेरि थोरोकको नेगेटिभ हो भनेपछि बाधा नपुर्याउने गरी, बाधा नदिने गरी छुई हामीले होसियार हुनुपर्छ, सावधानी हुनुपर्छ भनेर भनेको। अब पहिलो लाइनमा हामीले के भनेर पढ्यौँ त भन्दाखेरि कम्पनीमा चाहिँ ह्युगेसिल रेस्टरुम अथवा खुने सिक्ताङ अथवा जिमखाना आदि इत्यादि विभिन्न मान्छेले सँगै प्रयोग गर्ने सुविधाका सामानहरू हुन्छ, सुविधाका के अरे सुविधाका सामग्रीहरू हुन्छ। यस्ता सामानलाई प्रयोग गर्दाखेरि चाहिँ अरू मान्छेलाई बाधा नपुग्ने गरी, बाधा नहुने गरी प्रयोग गर्नुपर्छ। जस्तो तपाईँले ह्युगेसिल प्रयोग गर्दै हुनुहुन्छ भने अरूलाई बाधा दिने गरी गर्नु हुँदैन, खुने सिक्ताङ प्रयोग गर्दै हुनुहुन्छ भने अरूलाई बाधा पुर्याउने गरी गर्नु हुँदैन, छेरक थालेन्सिल प्रयोग गर्दै हुनुहुन्छ भने तपाईँले अरूलाई बाधा दिने कुरा पुर्याउनु हुँदैन भनेर भनेको। अब होन्जासा भनेको एक्लै, होन्जासा एक्लै हो है, यो होन्जा भने पनि होन्जासा भने पनि एक्लै हो, एक्लै। खिन भनेको लामो भनेको तपाईँलाई के हुन्छ, सोफा त यस्तरी लामो गरेर राखिदिएको हुन्छ नि त, अब घरको सोफा पो छोटो सोफा हुन्छ त, थोरैजना मान्छे बस्ने, तर कम्पनीको सोफामा त के हुन्छ, कम्पनीको ह्युगेसिलमा जुन सोफा राखिएको हुन्छ त्यो सोफा चाहिँ लामो गरी राखिदिएको हुन्छ, धेरै मान्छे बस्ने गरी। अब लामो सोफा राखिदिएको छ तर एक्लै चाहिँ खिन सोफा रुल भनेको चाहिँ लामो सोफामा यो खिन भएको चाहिँ खिल्दाबाट भएको है। न उन लागेपछि एक्जेटिभ बनाउन सकिन्छ, एक्जेटिभ भबलाई न अथवा उन लगाएर एक्जेटिभ बनाउन सकिन्छ। खिल्दामा चाहिँ के हुन्छ त भन्दाखेरि ललाई हटाइन्छ, यो भिएसटीलाई ललाई हटाइन्छ अनि न नै लगाइन्छ, खिन भन्छ है। खिन सोफा रुल भनेको लामो सोफालाई छाजी हागो भनेको ओगटेर, छाजी आधा भनेको ओगट्नु भनेर अस्ति पनि पढिसकेका छौँ हामीले होइन। छाजी आगो भनेको ओगटेर, लामो सोफालाई यस्तरी तन्किएर होइन सुतेर तपाईँलाई ओगटेर। नुवा भनेको पल्टिने, नुप्ता भनेको पल्टिनु भनेर अस्ति भर्खरै पनि पढेको थियौँ होइन, यही किताबमा पनि पढिसक्यौँ हामीले। नुवा इक्कना भनेको पल्टेर बस्ने अथवा नुवा इत्ता भनेको पल्टेको हुनु, पल्टिनु भन्ने अर्थ लाग्छ। नुवा इक्कना भनेको पल्टिने अथवा फारुल भनेको खुट्टालाई चाहिँ उइजना टेबल, उइजना भनेको कुर्सी अथवा थेबुल भनेको टेबलमा, कुर्सी अथवा टेबल उइए भनेको माथि, ओलिय नोत्था भनेको चढाएर राख्नु, चढाएर राख्ने काम, इल भनेको काम, यस्तो काम गर्नु हुँदैन भन्नु खोजेको हो। इयरफोनुल भनेको इयरफोन है, हाम्रो जुन मोबाइलको इयरफोन हुन्छ नि, इयरफोन किजी आन्था, किदा भनेको त लगाउनु हो होइन, जस्तो तपाईँलाई इयरफोनमा चाहिँ फेरि किदा गर्नुपर्छ है। इयरफोनुल किजी आन्खो भनेको इयरफोन नलगाइकन किदा लगाउनु, किजी आन्खो नलगाइकन गो भिएसटी प्लस गो एर हुन्छ, जी आन्खो नेगेटिभ भयो, किजी आन्खो नलगाएर। स्मार्टफोन भनेको स्मार्टफोन, स्मार्टफोनहरू भनेको स्मार्टफोनद्वारा। फाङसोङुल फोनुन भनेको प्रसारण हेर्ने, फाङसोङ भनेको प्रसारण होइन, प्रसारण भनेको ब्रोडकास्टिङ भनेको, जस्तो तपाईँले त त्यहाँनिर त ब्रोडकास्टिङहरू हेर्नुहुन्छ नि होइन, भिडियोहरू हेर्नुहुन्छ नि, हो त्यस्तो भिडियो हेर्ने कुरा चाहिँ गसुन। एउए भनेको शिष्टाचारमा अगुन्नान भनेको विपरीत हुने, अगाडि पनि हामीले पढिरहेको छौँ। अगुन्नादा भनेको दुई तिन ठाउँमा पढिसक्यौँ। अगुन्नादा, अगुन्नान हिँड्दै हुँदा भनेको विपरीत हुने क्रियाकलाप हो अथवा विरुद्धमा हुने क्रियाकलाप हो, शिष्टाचारमा विरुद्धमा हुने क्रियाकलाप हो। सिक्ताङ फाक्के सनन भनेको रेस्टुरेन्ट बाहिरमा चाहिँ, सिक्ताङ फाक्के भनेको रेस्टुरेन्ट बाहिर, रेस्टुरेन्ट बाहिरमा चाहिँ नेम्सेगा मानी, नेम्से भनेको गन्ध है, नेम्सेगा मानी नादा भनेको गन्ध धेरै आउनु, बेसी नेम्सेगा मानी नानुन भनेको गन्ध धेरै आउने। उम्सिक मुरुल खाद्य पदार्थलाई मक्ची आन्थोरोक नखाने गरी, मक्ची आन्थोरोक हागो भनेको नखाने गरी गरेर भनेको अथवा खानु हुँदैन भन्न खोजेको है, नखाने गरी गरेर जी आन्थोरोक लागो मक्ता खानु, मक्ची आन्थोरोक भनेको नखाने गरी गरेर हाँगो गरेर सिसरुल भनेको सुविधालाई सायोगान हुए नुन भनेको प्रयोग गरेपछि चाहिँ, सायोगान हुए नुन भनेको प्रयोग गरेपछि चाहिँ थारुन सारामदुल भनेको अरू मान्छेहरूलाई, थारुन सारामदुल उये भनेको अरू मान्छेहरूको लागि भनेको होइन, उहे भनेको को लागि, अरू मान्छेहरूको लागि, केकुसी भनेको चाहिँ सफा गरी, केकुसी होइन, केकुथादा सफाउनु, अनि केकुसी भनेको सफा गरी भनेको यो चाहिँ सफा गरी भनेको। छिवत नोनुन भनेको छिउदा भनेको हटाउनु, हटाएर राख्ने कुरा चाहिँ राम्रो हुन्छ, हटाएर राख्ने कुरा चाहिँ राम्रो हुन्छ। तो सारामी अप्सुल नुन मान्छे नहुँदाखेरि चाहिँ छन्दुङ भनेको बिजुली बत्ती है, छन भनेको छन्गी, अनि दुङ भनेको बत्ती हो है, दुङ भनेको बत्ती, बत्ती भन्ने अर्थ लाग्छ, दुङ भनेको ढाड भन्ने अर्थ पनि लाग्छ, दुङ भनेको आदि इत्यादि भन्ने पनि अर्थ लाग्छ है। यहाँनिर चाहिँ बिजुलीको बत्ती भन्ने अर्थ लाग्छ है छन्दुङ भनेको। भनेपछि बिजुली बत्ती अथवा नेन भनेको तातो, नान भनेको नेङ भनेको चिसो, नान भनेको चाहिँ तातो है, नान भनेको तातो भनेको चिसो तातो, यो फाङ भनेको कोठा, अनि गी भनेको मेसिन भनेको चिसो तातो कोठा बनाउने मेसिनलाई चाहिँ नेङनाङ बाङ्गी भन्छ। जस्तो तपाईँको जस्तो बोइलर भयो है, अनि त्यस पछाडि हिटर भयो, अनि एसी भयो, एयरकनहरू, कुलरहरू भयो होइन, यस्तोलाई चाहिँ हामीले नेङनाङ बाङ्गी भनेर भनिन्छ है। नेङ चिसो, नान भनेको तातो, अनि फाङ भनेको कोठा, अनि गी भनेको मेसिन भनेको चिसो तातो कोठा बनाउने मेसिनलाई चाहिँ नेङनाङ बाङ्गी भन्छ। नेन बाङ्गी रोल, नेङनाङ बाङ्गी रोल ख थुजी माराया हामीदा भनेको खदा भनेको अन गर्नु है। अब ख भनेको खदा भनेको अन गर्नु, अनि ख थुदा भनेको अन गरेर राख्नु, ख थुदा भनेको अन गरेर राख्नु, ख थुजी माराया हाम्रिदा भनेको जी माराया हाम्रिदा भनेको यो चाहिँ गर्नु हुँदैन भनेको, माल्दा भनेको यहाँनिर ख थुजी माल्दा भनेको चाहिँ यो चाहिँ अन गरेर राख्नु नहुनु भन्ने अर्थ लाग्छ होइन। ख थुजी माल्दा भनेको चाहिँ ख थुजी माल्दा भनेको अन गरेर राख्नु नहुनु भन्ने अर्थ लाग्छ। अनि आया आया हामीले गर्दाखेरि जी माल्दामा चाहिँ के हुन्छ त भन्दाखेरि आ भएकोले गर्दा आया हामीले लाग्यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि नेङनाङ बाङ्गी रुल ख थुजी माराया हामीले भनेको अन गरेर राख्नु हुँदैन भन्ने अर्थ लाग्छ, त्यस्तो अर्थ लाग्यो है। फेरि हेरौँ के भन्दैछ, कम्पनीमा चाहिँ रेस्टरुम अथवा कम्पनीमा चाहिँ रेस्टरुम अथवा खुनेसिक्ताङ यो चाहिँ छेरक थालनशील भनेको जो जिमखाना आदि इत्यादि विभिन्न मान्छेहरूले सँगै प्रयोग गर्ने फ्यनी सिसलहरू हुन्छ हैन, सुविधाका सामानहरू हुन्छ। सिसल भनेको सिसलमूल भनेको सामानहरू, सुविधाका सामानहरूलाई सिसलमूल भन्छ। फ्यनी सिसल भनेको सुविधाका सामान हुन्छ। इरन सिसलुल यस्ता सुविधाहरूलाई, यस्ता फेसिलिटिजहरूलाई प्रयोग गर्दाखेरि चाहिँ अरू मान्छेहरूलाई हैन, थारुन साराम एगे भनेको थारुन सारामदुल एगे भनेको अरू मान्छेहरूलाई फुल्खे गामुल छुजी आन्थोरक भनेको असहज नदिने गरी अथवा बाधा नदिने गरी, अप्ठ्यारोपन नदिने गरी छुई आदा भनेको होसियार हुनुपर्छ, छुई आदा भनेको होसियार हुनुपर्छ। होन्जास भनेको एक्लै, खिन सोफारुल छाजी आएको एक्लै एक्लै छ, तर यसरी बस्नुपर्ने ठाउँमा यसरी ढल्केर बस्नुपर्ने ठाउँमा अनि यसरी तेर्सो पारेर हैन लामो सोफालाई ओगटिदियो, एकैजना मान्छेले चाहिँ त्यहाँनिर 5-7 जना बस्ने मान्छेको ठाउँ चाहिँ ओगटिदियो है, त्यस्तो गर्यो भने हुँदैन भन्न भनेको है। होन्जास खिन सोफारुल छाजी आगो एक्लै लामो सोफालाई ओगटेर छाजी आगो ओगटेर नुव इक्कना भनेको पल्टिएर बस्ने अथवा पल्टिएर रहने अथवा फारुल उइजाए भनेको खुट्टालाई कुर्सी अथवा उइजाना भनेको कुर्सी अथवा थेबुर उये भनेको टेबलमाथि ओल्यनोत्था भनेको चढाएर राख्ने काम अनि कमा। अनि इयरफोनुल किजी आनको इयरफोन नलगाइकन भनेको है, इयरफोन नलगाइकन किदा लगाउनु, जी आनको नलगाइकन अथवा नलगाएर सुमाथु फोन भनेको स्मार्टफोन फोनद्वारा फाङसङुल फोनुन भनेको ब्रोडकास्टिङ हेर्ने अथवा प्रसारण हेर्ने गसुन कुरा चाहिँ 예의에 भनेको शिष्टाचारमा अगुन्नान्नी हेङदोङ इम्निदा भनेको विपरीत विरुद्धमा हुने क्रियाकलाप हो, शिष्टाचारमा विपरीतमा हुने कुरा हो। सिक्ताङ फाकेसनुन भनेको रेस्टुरेन्ट बाहिरमा चाहिँ नेम्सेगा मानी नानुन भनेको गन्ध धेरै आउने, उम्सिक मुरुल मक्ची आन्थोरो घागो भनेको चाहिँ नखाने गरी गरेर भनेपछि सिक्ताङ बाहिर गन्ध आउने कुरा चाहिँ नखाने भनेको चाहिँ सिक्ताङभित्रै खानुपर्छ भनेको है। यो चाहिँ तपाईँले त्यसरी बुझ्नु पर्यो। सिक्ताङ बाहिर चाहिँ भनेको सिक्ताङ आप फाक्केसनुन भनेको सिक्ताङ बाहिर चाहिँ नेम्सेगा मानि नानुन उम्सिगुल भनेको चाहिँ गन्ध धेरै आउने खानेकुरा चाहिँ उम्सिक मुरुल मक्ची आन्थोरो घागो भनेको नखाने गरी गरेर भनेको सिक्ताङमै खानु पर्यो क्या, बाहिर चाहिँ खानु भएन। त्यस्तो नखाने गरी गरेर सिसरुल भनेको सुविधालाई सायुङहान हुएनुन भनेको प्रयोग गरेपछि चाहिँ थारुन सारामदुल अरू मान्छेहरूलाई, थारुन सारामदुल भनेको अरू मान्छेहरूको लागि चाहिँ रहेछ है, किनभने रुल उये भनेको को लागि, अरू मान्छेहरूको लागि केकोसी सफा गरेर, जस्तो तपाईँले सिसलमूल प्रयोग गर्नुभयो, सुविधालाई प्रयोग गर्नुभयो, अब प्रयोग गरिसकेपछि अरू मान्छेहरूको लागि पनि तपाईँले सफा गरेर हटाइदिने काम। जस्तो तपाईँ नुहाउनु भयो अनि तपाईँले त्यहाँ साबुन स्याम्पूहरू विभिन्न चिजहरू लगेर राख्नुभयो होइन, अनि नुहाउनु भयो त्यहीँ छोडिदिनु भयो भने हुँदैन। के गर्नुपर्छ, सफा गरेर तिनीहरूलाई हटाइदिने, त्यहाँको साबुनहरू, त्यहाँको के के फोहोर वस्तुहरू छ तिनीहरूलाई सफा गरेर हटाइदिएर राख्ने कुरा पनि गर्ने कुरा चाहिँ राम्रो हुन्छ। फेरि तपाईँले मान्छेहरू नहुँदाखेरि, जस्तो तपाईँको ह्युगेसिलमा मान्छे छैन भने ह्युगेसिलमा तपाईँ नै एकजना मान्छे हुनुहुन्छ लास्टमा भने तपाईँ एकजना मान्छे मात्रै हुनुहुन्छ, अरू कोही पनि मान्छे छैन भने छन्दुङ भनेको बिजुली बत्ती अथवा नेङ नाङबाङ्गी भनेको चाहिँ चिसो तातो बनाउने, कोठालाई चिसो तातो बनाउने मेसिनलाई अन गरेर राख्नु हुँदैन भनेको ख थुजी माराया हामीदा भनेको ख थुदा भनेको अन गरेर राख्नु, जी माराया हामीदा भनेको चाहिँ गर्नु हुँदैन भन्न भनेको है। यो ख थुजी माराया हामीदा, यो जी माल्दा छ, जी माल्दालाई चाहिँ हामीले जी माराया हामीदा आया अया हामीदा गर्दाखेरि त माराया हामीदा गर्नुपर्छ, त्यसरी यो भएको है। भनेपछि यो कुराहरू तपाईँले बुझ्नुपर्छ। यो पुरानो किताबमा पनि पढेको थियौँ, मान्छे कोही छैन भने हामीले त्यस्ता कुराहरूलाई के अरे अन राख्नु हुँदैन, अफ गर्नुपर्छ, अफ गरेर प्लग पनि थुतेर राख्नुपर्छ भन्नेसम्म हामीले पढेका थियौँ है। अब यहाँनिर फेरि हेरौँ, कम्पनीमा ह्युगेसिल अथवा सिक्ताङ खुने सिक्ताङ अथवा जिमखाना आदि इत्यादि विभिन्न मान्छेले प्रयोग गर्ने होइन, प्रयोग गर्ने फ्यानी सिसल हुन्छ। यस्ता सिसलहरूलाई प्रयोग गर्दाखेरि चाहिँ अरू मान्छेहरूलाई बाधा हुने गरी गर्नु हुँदैन। तपाईँले खुने सिक्ताङ प्रयोग गर्दा पनि, जिम प्रयोग गर्दाखेरि पनि होइन, रेस्टरुम प्रयोग गर्दा पनि अरू मान्छेलाई बाधा नहुने गरी होसियार हुनुपर्छ। एक्लै लामो सोफामा ओगटेर पल्टिने अथवा खुट्टालाई चाहिँ टेबलमाथि राख्ने, कुर्सीमाथि राख्ने, चढाएर राख्ने काम, अनि इयरफोन नलगाइकन स्मार्टफोनबाट तपाईँले प्रसारण हेर्ने कुरा पनि शिष्टाचार विपरीतको कुरा हो भनेपछि तपाईँले इयरफोन चाहिँ तपाईँले लगाइराख्नु पर्यो है। यस्ता ठाउँहरूमा बस्दाखेरि, रुममा, आफ्नो रुममा बस्दाखेरि लाउनु छुट्टै कुरा छ, नलाउनु आफ्नो छुट्टै कुरा छ होइन, तर यस्ता सार्वजनिक स्थानहरूमा चाहिँ तपाईँ लाउनुपर्छ। अनि सिक्ताङ बाहिर चाहिँ गन्ध आउने कुराहरू चाहिँ, खानेकुराहरू चाहिँ नखाने गरी गरेर, नखाने गरी गर्नुपर्छ अथवा खानु हुँदैन भन्न भनेको। अनि सिसमलाई प्रयोग गरेपछि त अरू मान्छेहरूको लागि सफा गरी तपाईँले त्यसलाई छिउदा भनेको हटाउनु, हटाएर राख्ने कुरा चाहिँ राम्रो हुन्छ होइन। अनि त्यस पछाडि फेरि अरू मान्छे नहुँदाखेरि तपाईँले बिजुली बत्ती अथवा नेङनाङ बाङ्गीलाई अन गरेर राख्नु हुँदैन भन्नेसम्म हामीले पढ्यौँ। अब यो पनि हेरिहालौँ, यहाँनिर के भनेको छ यसलाई पनि बुझौँ है त। छामकानसिक भनेको एकैछिनको लागि। अब तपाईँले छामकान भनेको एकैछिन, सिक भनेको चाहिँ दर हो, तर एकैछिनको लागि अथवा एकछिनको लागि, एकछिनको दरले भन्दा पनि मिल्न त मिल्छ होइन, एकछिनको दरले। अब एकछिनको दरले भन्दाखेरि भाषा अलिक नमिले जस्तो हुने भएको कारणले गर्दाखेरि होइन। अब एकैछिन तपाईँलाई यस्तो हुन्छ, अब तपाईँलाई ह्युगेसिल त दिनैभरि चाहिँदैन होइन, अनि तपाईँलाई जिमखाना पनि त दिनैभरि त चाहिँदैन नि त, एकछिनको लागि तपाईँ प्रयोग गर्नुहुन्छ ह्युगेसिल एकछिनको लागि, अनि खुने सिक्ता एकछिनको लागि प्रयोग गर्नुहुन्छ। अब यहाँनिर एकछिनको लागि प्रयोग गर्ने चिजहरू चाहिँ त्यस्ता भए, जिमखानाहरू भयो। अब एकछिनको लागि केही कुरा प्रयोग गर्नुहुन्छ भने एकछिन भयो। अब एकछिनको लागि अथवा छामकानसिक भनेको एकैछिनको दरले, धेरै होइन, दिनमा तपाईँ एक एक घन्टा प्रयोग गर्नुहुन्छ, एक एक घन्टाको दरले प्रयोग गर्नुहुन्छ, एकछिन मात्रै त प्रयोग गर्नुहुन्छ, त्यसलाई छामकानसिक भन्न सकियो। छामकानसिक सायगानुन भनेको एकैछिन प्रयोग गर्ने होइसा ने भनेको कम्पनीभित्र एकैछिन प्रयोग गर्ने कम्पनीभित्र सिसल कम्पनीभित्रको सुविधाको सामग्री र त्योसँग फरक। अब खिसुक्सामा त के हुन्छ, तपाईँलाई त सधैँ प्रयोग गर्नु पर्यो नि त, खिसुक्सामा त एकैछिन प्रयोग गरेर भएन। कम्पनीमा पो एकछिन तपाईँ के गर्नुहुन्छ, कुनै सिक्ताङ प्रयोग गर्नुहुन्छ, एकछिन जिमखाना प्रयोग गर्नुहोला, एकछिन तपाईँ रेस्टरुम प्रयोग गर्नुहुन्छ, एक घन्टा प्रयोग गर्नुहुन्छ, आधी घन्टा प्रयोग गर्नुहुन्छ त्यो के अरे ह्युगेसिल। तर त्यसको फरक, त्यसको ठ्याक्कै उल्टो भन्न खोजेको। थाली भनेको के हो? फरक। थारुदाबाट थाली भयो, यो थाली भनेको फरक, त्योसँग फरक। खिसुक्सानुन होस्टेल चाहिँ होइसा थोङ्ने दुर्गा भनेको कम्पनीका सहकर्मीहरूसँग नुल सधैँ सधैँ हाम्के सँगसँगै छिनेनुन भनेको बिताउने। सेङवाल खोङ्गा निम्दा भनेको जीवनयापन गर्ने स्पेस हो, ठाउँ हो। खोङ्गान भनेको ठाउँ अथवा स्पेस भन्ने पनि अर्थ लाग्छ। अब तपाईँले एकछिनको दरले, एक एक घन्टाको दरले प्रयोग गर्नुहुन्छ नि त होइन, जुन तपाईँको ह्युगेसिल, कम्पनीको ह्युगेसिल एक एक घन्टाको जहिले एक एक घन्टा प्रयोग गर्नुहुन्छ, त्यो पनि तपाईँ काम नभएको दिन त त्यसमा गएर बस्नु पनि हुन्न होइन कम्पनीको ह्युगेसिलमा। अब एकछिनको दरले तपाईँले प्रयोग गर्ने कम्पनीभित्रको सिसलसँग फरक सधैँ प्रयोग गर्ने, होस्टेलमा चाहिँ सधैँ प्रयोग गर्ने सहकर्मीहरूसँग सँगै बिताउने सेङ्वाल खोङ्वान हो क्या कम्पनी चाहिँ, होस्टेल चाहिँ भनेको होस्टेल चाहिँ। अब होस्टेलमा चाहिँ हेर्नु है, अब खेइन खोङ्वान भनेको आफ्नो व्यक्तिगत स्पेस, व्यक्तिगत ठाउँ, इवे एदो बाहेकमा पनि, तपाईँको रुम त तपाईँको आफ्नै व्यक्तिगत ठाउँ होला, त्यस बाहेक पनि सेथाक्सिल हुन्छ होइन, सेथाक्सिल अथवा सावासिल अनि हिउगेसिल हुन्छ। यो चाहिँ तपाईँको फेरि खोङदोङ हुन्छ अथवा खोङयोङ हुन्छ, सबैको लागि प्रयोग हुन्छ। छुबाङ भान्सा दुङ आदि इत्यादि खोयोङ सिसरी सुविधा भनेको सार्वजनिक प्रयोगको सुविधा हुन्छ, सामान हुन्छ भन्न भनेको। भनेपछि तपाईँको आफ्नो व्यक्तिगत रुम पो आफ्नो हुन्छ त। खेइन खोङ्गान भनेको त तपाईँको आफ्नो आफ्नो रुम, आफ्नो यो रुमभित्रको स्पेस चाहिँ तपाईँको खेइन खोङ्गान भयो हो। अब त्यस बाहेक पनि इवेदो भनेको त्यस बाहेकमा पनि भनेको इ भनेको यो, वे भनेको बाहिर, एदो भनेको यो बाहिरमा पनि अथवा यो बाहेक पनि। सेथाक्सिल भनेको सबैजनाको हुन्छ, खोङ्योङ हुन्छ। सावासिल पनि खोङ्योङ हुन्छ, हिउगेसिल पनि खोङ्योङ हुन्छ, चुबाङ पनि खोङ्योङ हुन्छ आदि इत्यादिलाई खोङ्योङ भनेको सार्वजनिक अथवा सार्वजनिक प्रयोगको सामानहरू हुन्छ अथवा ठाउँहरू हुन्छ अथवा सुविधाहरू हुन्छ। अब खोङ्योङ सिसरुल भनेको खोङ्योङ सिसललाई सायङ हाल्तेनुन प्रयोग गर्दाखेरि जुन यस्ता खोङ्योङ सिसलहरू हुन्छ नि त, हिउगेसिल, छुबाङ होइन, यस्ता यस्ता सावासिल, सेथाक्सिल हुन्छ, यस्ता खोङ्योङसिललाई प्रयोग गर्दाखेरि चाहिँ सायङ खिउचिगुल भनेको प्रयोगको नियमहरूलाई राम्रोसँग चिखिजी भनेको चिखिगो भनेको राम्रोसँग छाल चिखिगो भनेको राम्रोसँग पालना गरेर हाङसाङ छङ्गेर भनेको सधैँ सफा गरी, छङ्गेल हादा भनेको सफा गर्नु है, सफा सफा हुनु। अब सफा सफा गरी सायङ हे हामीलाई प्रयोग गर्नुपर्छ। छङ्गेल आधा भनेको पनि सफा गर्नु भन्ने अर्थ लाग्यो है। ल तोहान फेरि नुजुन सिगाने नुन भनेको ढिलोको समयमा चाहिँ, ढिलो समयमा चाहिँ टेलिभिजन इना टेलिभिजन अथवा उमाङ सोरिरुल भनेको सङ्गीतको आवाजलाई, सङ्गीतको आवाजलाई, म्युजिकको आवाजलाई छाक्के भनेको सानो गरी, छाक्ता सानो, छाक्के सानो गरी है, छाक्ताबाट भएको छाक्के आएको सानो गरी गरेर सेथाक्सी रिना भनेको लुगा धुने कोठा अथवा सावासिल भनेको नुहाउने कोठा बाथरुम चाहिँ सायो हाजी आनुन भनेको प्रयोग नगरे गरी आनुन गसी छोसुम्निदा भनेको प्रयोग नगर्ने कुरा राम्रो हुन्छ। अब तपाईँले के गर्नु पर्यो, ढिलो रातिको समयमा चाहिँ टेलिभिजन अथवा सङ्गीतको म्युजिकलाई सानो गर्ने गरेर तपाईँले सेताक्सिल र सावासिललाई प्रयोग नगर्ने कुरा चाहिँ राम्रो हुन्छ है। सायङ हाजी आनुन गसी, सायङ हादा भनेको प्रयोग गर्नु अनि जी आनुन भनेपछि नगर्ने गरी भन्ने अर्थ बुझ्नु पर्यो है। नगर्ने सायङ हाजी आनुन, जी आनुन, नुनको नेगेटिभ चाहिँ जी आनुन भएको भनेपछि प्रयोग गर्ने हुन्छ। सायङ हानुन भनौँ भने सायङ हाजी आनुन भनेको प्रयोग नगर्ने, गसी छोसुम्नेदा भनेको कुरा राम्रो हुन्छ। थुक्की भनेको विशेष गरी सरो एकापसमा थारुन मुनुवाजक भनेको चाहिँ फरक सांस्कृतिक भनेको मुनुवाजक भनेको सांस्कृतिक भए, फेग्याङुल भनेको पृष्ठभूमिलाई, खाजिन भनेको लिएको अथवा बोकेको भएको भन्ने अर्थ लाग्छ। विशेष गरी एकापसमा फरक सांस्कृतिक पृष्ठभूमि भएको अथवा बोकेको लिएको सारामदुल्वा मान्छेसँग औल्य भनेको चाहिँ मिलेर मेलमिलाप गरेर भन्ने बुझ्नुपर्छ है। यहाँ चाहिँ औल्य औ औ औ हेर्नु है, औलिदा मेलमिलाप गर्नु, मिल्नु भन्ने हुन्छ, मिल्नु भनेको है। भनेपछि औल्य भनेको चाहिँ मिलेर मेलमिलाप गरेर भन्ने हुन्छ। औल्य स हो तर औल्य मात्रै भयो है, यति मात्रै लेखेको छ। औल्य साल भनेको साल ख्यङ्गु भनेको बस्नेवाला अवस्थामा, बस्नेवाला अवस्थामा चाहिँ ख्यङ्गु हुन्। साङ्दे बागे भनेको दोस्रो पक्षको हो। मुनुवारुल भनेको संस्कृतिलाई छोन्जुङ हानुन भनेको सम्मान गर्ने, थेदोगा फिरो हामीले भनेको आचरण चाहिँ आवश्यक हुन्छ भन्नु ल। अब तपाईँ के छ, तपाईँ पाकिस्तानीसँग बस्नुहुन्छ, अब पाकिस्तानी त उनीहरू त मुस्लिम हुन्छ, उनीहरूको र हाम्रो संस्कृति मिल्दैन, उनीहरूको र हाम्रो सांस्कृतिक पृष्ठभूमि फरक फरक छ है। अब कोही तपाईँको भियतनामी आउला, इन्डोनेसियन आउला, इन्डोनेसियनहरू पनि के हुन्छ, मुस्लिम हुन्छ, उनीहरूको सांस्कृतिक पृष्ठभूमि फरक छ, हाम्रो पृष्ठभूमि फरक छ होइन। अब उनीहरूको र हामी पनि मिलेर बस्नुपर्ने अवस्था आउँछ नि हो। त्यसरी मिलेर बस्नुपर्ने, मेलमिलाप गरेर बस्नुपर्ने अवस्था। औल्य साल ख्यङ्गु भनेको चाहिँ साल ख्यङ्गु एनुन भनेको चाहिँ मिलेर बस्नुपर्ने अवस्थामा चाहिँ दोस्रो पक्षको संस्कृतिलाई हामीले सम्मान गर्ने थेदो चाहिँ हामीसँग आवश्यक हुन्छ, हामीसँग त्यस्तो थेदो चाहिँ हुनुपर्छ भन्न भनेको। अब फेरि एकचोटि यसलाई हेरौँ। छामकान्सिक एकैछिन होइन, एकैछिनको दरले, अब हामी एक एक घन्टा त्यहाँनिर रेस्टरुममा बस्छौँ भने एक घन्टाको दरले भन्ने बुझ्नु पर्यो है। सायङ आनुन, अब हामीले कम्पनीको फेसिलिटिजहरू चाहिँ सधैँ प्रयोग गर्दैनौँ, जस्तो हिउगेसिल जहिले तहिले प्रयोग गरिँदैन हो, अनि तपाईँलाई खुनी सिक्ताङ पनि जहिले तहिले प्रयोग गरिँदैन, एकछिन त प्रयोग गरिन्छ, एकछिनको दरले प्रयोग गरिन्छ। अब त्यस्तो छामकान्सिक एकैछिन प्रयोग गर्ने कम्पनीभित्रको सिसल र त्योसँग फरक, त्योसँग ठ्याक्कै फरक उल्टो खिसुक्सामा चाहिँ हामीले खिसुक्सामा चाहिँ होइसा थोङ्न्यो दुर्गा भनेको कम्पनीका सहकर्मीसँग सधैँ हाम्के होइन सँगै बिताउने, छिनेनुन भनेको बिताउने, खोङ्वा सेङ्वाल खोङ्गा निम्निदा भनेको। अब तपाईँ खिसुक्सा चाहिँ यहाँनिर के भनौँ, एकैछिन प्रयोग गर्ने कम्पनीभित्रको सिसलसँग फरक, होस्टेल चाहिँ कम्पनीका सहकर्मीहरूसँग सँगै बिताउने के अरे जीवनयापनको ठाउँ हो। के चाहिँ ठाउँ, के चाहिँ जीवनयापनको सधैँ बिताउने, सधैँ सँगै बिताउने जीवनयापनको ठाउँ हो भन्दा खिसुक्सा चाहिँ हो भनेको। खिसुक्सामा चाहिँ व्यक्तिगत स्पेस बाहेक पनि, अब हाम्रो खिसुक्सामा चाहिँ हाम्रो कोठा व्यक्तिगत स्पेस हुन्छ, त्यो बाहेक पनि सेथाक्सिल चाहिँ खोङ्योङ हुन्छ, सावासिल खोङ्योङ हुन्छ, हिउगेसिल खोङ्योङ हुन्छ, फुवक आदि इत्यादि खोङ्योङ सिसरी भनेको पब्लिक युजको चाहिँ ठाउँ हुन्छ अथवा सामान हुन्छ होइन, सुविधा हुन्छ। अब खोङ्योङ सिसल चाहिँ प्रयोग गर्दाखेरि चाहिँ सायङ खिउचीको राम्रोसँग पालना गरेर, सायङ खिउची छाल चिकीको भनेको राम्रोसँग पालना गरेर हाङसाङ छङ्गेर राख्यो भनेको चाहिँ एकदम सफा गरी चाहिँ सधैँ सफा गरी चाहिँ सायङ हामीलाई प्रयोग गर्नुपर्छ। फेरि ढिलोको समयमा टेलिभिजन अथवा साङ्गीतको उमाक शरीर भनेको उमाकको म्युजिकको आवाजलाई चाहिँ हामीले सानो गरी गरेर सेथाक्सिल अथवा स्यावासिल चाहिँ प्रयोग नगर्ने कुरा चाहिँ राम्रो हुन्छ। विशेष गरी सरो भनेको एक आपसमा थारुन मुनुवाज फेगङ भनेको, यो फेगङ भनेको अस्ति पनि पढेको पृष्ठभूमि, फरक सांस्कृतिक पृष्ठभूमिलाई लिएको अथवा बोकेको मान्छेहरूसँग औल्य मेलमिलाप गरेर मिलेर साल ख्यङमेनुन भनेको बसोबास गर्नेवाला अवस्थामा चाहिँ यो साल्दाबाट चाहिँ साल भएको है, साल्दाबाट लौल लाग्यो भने नेवाला हुन्छ, बसोबास गर्नेवाला अवस्थामा चाहिँ दोस्रो पक्षको संस्कृतिलाई सम्मान गर्ने बानी चाहिँ आवश्यक, आचरण चाहिँ आवश्यक पर्दछ भन्न भनेको, हामीसँग त्यस्तो आचरण चाहिँ हुनुपर्दछ भन्न भनेको है। बुझ्नु नै भयो होला होइन। अब यहाँभन्दा धेरै भनौँ भने भिडियो पनि लामो हुन्छ, कतिचोटि दोहोऱ्याउनु होइन त्यही कुरालाई। अब यसलाई मैले सकिदिएँ। अब यहाँनिर जाँदाखेरि चाहिँ के छ त भन्दाखेरि भागिन हेउमा हेरौँ, खिसुक्सा सिसल वा खिउचिके थे माराल सुइता।
होस्टेलको सुविधा र नियम, घ्युचिक भनेको नियमको बारेमा, घ्युचिके थिए नियमको बारेमा माराल सुइता भनेको कुराकानी गर्न सकिन्छ। खुने सिक्ताङ इयोङे थिए माराल सुइता, खुने सिक्ताङ कम्पनीभित्रको रेस्टुरेन्टको बारेमा, रेस्टुरेन्ट प्रयोगको बारेमा कुराकानी गर्न सकिन्छ। अतन इरुल कुद्नेको कुनै कामलाई सकाएर खु खेलवारू युजी हाल्थे भनेको त्यो नतिजा चाहिँ कायम भइराख्दाखेरि हैन प्रयोग गर्ने अभिव्यक्तिलाई हामीले प्रयोग गर्न सकिन्छ। अघिकै हामीले पढेको व्याकरण आ अ य हे नोथा भनेर हामीले प्रयोग गर्दाखेरि त्यो व्याकरण गर्यो भने यस्तो खालको अभिव्यक्तिलाई हामीले प्रयोग गर्न सकिन्छ हैन। जस्तो त्यो नतिजा चाहिँ कायम रहेको भनेको रहँदाखेरि भन्ने कुरा भन्ने जुन अभिव्यक्तिलाई चाहिँ हामीले प्रयोग गर्न सकिन्छ भन्न भनेको है। अब हामी जाउँ इल्कीमा जाउँ। इल्कीमा चाहिँ के छ त सरस्वती हेरौँ है त। इल्कीमा हेर्दै जाउँ। इल्कीमा के भनेको रहेछ त? यसो हेर्दाखेरि थाउम नेउङवा फान्गे नुन खुरिमुल खोरसिप्स्यो, थाउम नेउङवा फान्गे नुन खुरिमुल खोरसिप्स्यो भनेको छ। यो थोइसिक्कु इम्निदा भन्न भनेको छ है। यो थोइसिक्कु भनेको चाहिँ के हो भन्ने कुरा चाहिँ तपाईँले अगाडि बुझिसक्नु भएको छ हैन, बुझिसक्नुपर्छ। अब बुझ्नु भएन भने यसलाई मिलाउन पनि तपाईँले गाह्रै पर्छ यही पनि हैन। थोइसिक्कु भनेको चाहिँ के हो त भन्न भन्दाखेरि जुन खानेकुराहरू हामी खान्छौँ, खाइसकेपछि हाम्रो जुन प्लेट थालहरू हुन्छ त्यो लगेर राख्ने ठाउँलाई चाहिँ थोइसिक्कु भन्न भन्छ है, थोइसिक्कु भन्न भन्छ। अब यसमा एन्सर चाहिँ 2 नम्बर हुन्छ है, 2 नम्बर हुन्छ। ल अब यो मिनिङहरू यसपालिको किताबमा नयाँ मिनिङहरू हालेको छ, केही मिनिङहरू, त्यो कुराहरूलाई तपाईँले एकदम याद गर्ने हैन। त्यसो गर्नुभयो भने तपाईँहरूलाई सजिलो भइहाल्छ। अब अर्को नम्बरमा जाउँ हामी, के छ त भन्दा 2 नम्बरमा खुरुसे फान्छानुल थामको स्मिदा भनेको खुरुत भनेको कचौरामा फान्छानुल थामको स्मिदा भन्न भनेको छ। यहाँनिर यसो हेर्दाखेरि अलिक प्रश्न चाहिँ अलिक नमिले नमिले जस्तो लाग्यो, किनभने त्यसलाई खुरुस भन्दा पनि त्यसलाई छप्सी भनेर भन्ने गरिन्छ। अब त्यो पनि अरू एन्सर मिल्दैन नि त। यो चाहिँ खास गरी भात खाँदै गरेको हो, अब फान्छान हालेको भन्ने कुरा यसले बुझाउँदैन हैन, यसले बुझाउँदैन। अब खुरुत चाहिँ खुरुतै छ, तर यहाँनिर खुरुत भए तापनि यो मिल्दैन हैन, किनभने खुरुतमा फान्छान हालेको भन्ने कुरा मिल्दैन। यो सलगजिरो लागेको स्मिदा होइन, यो लिहान भन्ने पुरानो किताबमा हामीले पढाएको थियौँ। यस्तो मान्छे अनुहार भएको चाहिँ हामीले लिहान भनेर पढेको थियौँ है। अनि यो चाहिँ खाना पकाउँदै गरेको यो, किनभने योरिसाको पनि के अरे छोरिसा अथवा योरिसाको टोपी पनि लगाएको छ, मोजा लगाएको छ, अनि त्यो भएर यो खाना पकाउँदै गरेको भन्ने बुझ्नुपर्छ, यो पनि होइन। अब यो थामको स्मिता भनेको हाल्दैछ राख्दैछ भन्न भनेको, थाम्ता भनेको राख्नु, जस्तो प्लेटमा राख्दैछ नि त उसले होइन, अथवा तपाईँलाई उसमा राख्दैछ भन्ने भयो, त्यो भएको भए खुरुसे फान्सानु थामको भनेपछि यो एन्सर भयो है। ल 3 नम्बरमा थामजुङ मित्सुल छिन बुबनी मान्नुन मुन्जाङुल खोरुसिप्सियो, तल दिएको मध्ये अन्डरलाइन गरेको भाग मिल्ने कुरालाई, मिल्ने वाक्यलाई छान्नुहोस् भनेको छ। खिछा फ्योरुल, खिचाफ्यो भनेको रेल टिकट है, रेल टिकटलाई खिचा फ्योरुल भनेको रेल टिकटलाई के गर्दैछ, के गरेको छ भनेको छ। खिचा फ्योरुल एयाक हे नुवासयो, यो नुवासय गरेको मिलेको छ, किनभने नोथा भयो भने नुवासय नै गर्नुपर्छ है, तपाईँले नोथा गर्यो भने नुवासय नै गर्नुपर्छ, त्यो भएर यसको एक नम्बर एन्सर ठिक छ है। खिचाप्यो रेल टिकट चाहिँ बुकिङ गरिराखेको छु अथवा बुकिङ गरेर राखेको छु भन्ने कुरा मिल्छ, यो एकदम ठिक छ। अब खुने सिक्ताङ भनेको त्यो कम्पनीभित्रको रेस्टुरेन्टलाई खुने सिक्ताङ भनेर भनिन्छ होइन। खुने सिक्ताङ सिक्वन भनेको चाहिँ खानाको कुपनलाई चाहिँ सा नुवासय यो मिल्दैन। अब हुन चाहिँ सामा चाहिँ आ नोथा नै लाग्छ होइन, आ नोथा नै लाग्छ, आ नोथा गर्दा आ नुवासय नै हुन्छ। तर यो नियम अनुसार तपाईँले हामीले पढे अनुसार दुईटा आ भयो भने एउटा आलाई चाहिँ हटाउनु पर्छ, अनि सा नुवासय हुँदैन कि सा नुवासय मात्रै हुन्छ है, यो आलाई चाहिँ हामीले हटाउनु पर्छ। जस्तो अब आश्रय असय गर्दा पनि सा आश्रय हुनुपर्ने हो, सादा भएपछि किन्यो किने भनेर भन्नु पर्यो भने त सा आश्रय हुनुपर्ने हो, तर एउटा आ हटेर साश्रय मात्रै हुन्छ भनेर हामीले पढेको हो नि त होइन। अनि जस्तो सा चुस्यो भनेर किनिदिनुहोस् भन्नु पर्यो भने त सा आ चुस्यो नभएर सा चुस्यो मात्रै हुन्छ, एउटा आ त हट्छ। अब यहाँनिर चाहिँ दुइटै आ राखिदियो, अब यो त कहाँ भयो त होइन, यस्तो त भएन नि त, सा आ नुवासय त हुँदैन, त्यो भएर 2 नम्बरको नभएको है। अब 3 नम्बरको चाहिँ यरा नुवासय हो, खोलिदिनुहोस् भन्दाखेरि यो मिल्दैन। शिक्षा हुए खाना खाएपछि, खानापछि चाहिँ छाङमुनुल झ्याललाई यरानुवासय, यरानुवासय हुँदैन कि यरनुवासय चाहिँ हुन्छ। खोलेर राख्नुहोस्, झ्याललाई खोलेर राख्नुहोस्, यस्तो चाहिँ हुनुपर्ने। यहाँ आ भएको कारणले गर्दा नभएको है। यो यरनुवासय हुन्छ, यरयो हुन्छ नि त, यरायो हुँदैन, आयो आयो गर्दा पनि यर चुस्यो हुन्छ, खोलिदिनुहोस् भन्दा यरा चुस्यो त हुँदैन, आ हुँदैन। त्यो भएको भएर यरा नुवासय आ नुवासय त्यहाँ नहुने भएकोले गर्दा त्यो पनि मिलेन है। अब 4 नम्बरमा जाउँ, फाबुल मक्की जने भनेको भात खानुभन्दा अगाडि मक्की जने गी जने लागेपछि नु अघि, भात खानु अघि सिक्थाकुल थाक्क नुवासय। अब यहाँनिर फेरि थाक्का हुनुपर्ने है, हेर्नु त है, यहाँनिर आ भएपछि त आ नुवास आ नोथा हुन्छ, आ नुवा नोथा भइसकेपछि आ नुवासय हुन्छ। अब यहाँनिर चाहिँ के भन्दैछ भने फेरि अ लाग्यो, फेरि यहाँ चाहिँ फेरि अ लाउनु पर्ने ठाउँमा चाहिँ आ लगाएको छ, आ लाउनु पर्ने ठाउँमा चाहिँ अ लगाएको छ। त्यो भएर यो कुराहरू मिलिरहेको छैन, तिनवटा त मिल्दै मिलेन होइन। अब 1 नम्बरको चाहिँ मिलो होइन, तिनवटा नमिलेपछि एउटा मिल्छ एन्सर, 1 नम्बरको मिलो। अरू चाहिँ किन मिलेन त भन्दाखेरि आ लाउनु पर्ने ठाउँमा अ लगाएको छ, अ लाउनु पर्ने ठाउँमा आ लगाएको छ होइन। अनि यहाँनिर चाहिँ फेरि के छ त भन्दाखेरि एउटा आ हटाउनु पर्ने, दुइटै सा आ नुवासय गरेको छ, यसरी नमिलेको है। भनेपछि तपाईँले व्याकरणहरू चाहिँ राम्रो ख्याल गरेको हुनुपर्ने भयो है यसपालि चाहिँ। त्यत्तिकै हचुवाको भरमा म टिक लाउँछु भन्ने हिसाबले गऱ्यो भने चाहिँ तपाईँलाई मिचुल छिन पनि बिग्रिने भयो है। अब राम्रोसँग बुझेको हुनुपर्ने रहेछ। अब फिनखाने थुरागाल खाजाङ आलमाजुन गसुल खोरुसिप्से, हेर्नु त, फिनखाने थुरागाल खाजाङ आलमाजुन गसुल खोरुसिप्से भनेको यर सारामी हामके सेङवाल हाम खिसुक्सा एसन खिउची छाल। अब यहाँनिर के भनौँ, यर सारामी भनेको धेरै मान्छेले अथवा विभिन्न मान्छेले हामके सँगै सेङवाल हानुन भनेको प्रयोग गर्ने, खिसुक्सा एसनुन भनेको होस्टेलमा चाहिँ खिउसीकुल छाल। अब यहाँनिर थारुन सारामी एगे फिएरुल छुम्यान आन्देमिदा, अरू मान्छेहरूलाई फिएरुल जुदा भनेको बाधा दिनु, हानि पुर्याउनु होइन, फिएरुल छुम्यान आन्दे हो। फिएरुल जुदा भनेको पीडा दिनु भनौँ न, फिए भनेको पीडा, त्यही भएर फिएजा भनेर हामीले पढ्यौँ नि होइन। फिहे भनेको चाहिँ पीडा, पीडा दियो भने हुँदैन। अब यहाँनिर चाहिँ के गर्नु पर्यो, छाल यर सारामी हामके सेङवार हामी खिसुक्सा एसन खिउचीकुल चिखिँदा हुन्छ नि त, त्यही भएर छिक्षया हामीदा गर्नु पर्यो। छिक्षया हामीदा है, छिखिँदा थियो अनि छिखिँदा थियो, छिक्षया हामीदा गर्नु पर्यो। हेर्नु त यो एन्सर यो भयो है। ल, विभिन्न मान्छेहरू बसोबास गर्ने खिसुक्सामा चाहिँ नियम राम्रोसँग पालना गर्नुपर्छ, अरू मान्छेहरूलाई पीडा दियो भने हुँदैन, छिखया हामीदा फोने हामीदा मिल्दैन। विभिन्न मान्छे सँगै बस्ने जीवनयापन गर्ने होस्टेलमा चाहिँ नियमलाई राम्रोसँग पठाउनुपर्छ, मिल्न त मिलेन नि त। नियमलाई राम्रो यो छिउदा भनेको हटाउनु, नियमलाई राम्रोसँग हटाउनुपर्छ, मिल्दैन। छिउदा भनेको हटाउनु, सफा गर्नु, अब मिल्यो त मिलेन नि त होइन। साई यहाँ हामीले प्रयोग गर्नुपर्छ, मिल्दैन। नियमलाई राम्रोसँग प्रयोग गर्नुपर्छ। विभिन्न मान्छेहरूसँगै जीवनयापन गर्ने होस्टेलमा चाहिँ नियमलाई राम्रोसँग प्रयोग गर्नुपर्छ। नियमलाई प्रयोग गर्ने भन्ने हुँदैन, नियमलाई पालना गर्ने भन्ने कुरा हुन्छ। त्यो भएर हामीले चिखया हामीले गर्नुपर्छ है। नियमलाई राम्रोसँग प्रयोग गर्नुपर्छ, अरू मान्छेहरूलाई पीडा दियो भने हुँदैन। नियमलाई प्रयोग भन्दा पनि नियमलाई पालना चाहिँ ठ्याक्कै मिल्ने भएर हामीले 3 नम्बर छानेको है। ल, अब हामी 5 नम्बर जाउँ। थाम खुरुल इलको नियङ्गुवा खाथुन गसुन खोरु सिप्स्यो होइन। तलको लेखलाई पढेर होइन विषयसँग उस्तै कुरालाई छान्नुहोस् भन्न भनेको छ। फेरि हेरौँ यसलाई के भन्दैछ, युगेशिर हुन्। युगेशिल चाहिँ धेरै मान्छे विभिन्न मान्छेले सँगै यो गानुन प्रयोग गर्ने खोङ्गान इमुरो भनेको चाहिँ यो चाहिँ स्पेस भएकोले गर्दा, ठाउँ भएकोले भनेको है, भएकोले इयरफोनुल भनेको इयरफोन, किजी आन्खो भनेको नलगाइकन होइन, किदा भनेको लगाउनु, जी आन्खो लगायो भने चाहिँ नलगाएर भनेको, इयरफोन नलगाएर स्मार्टफोनहरू स्मार्टफोनद्वारा फाङ्गुसङ्गुल फोमेन भनेको प्रसारण हेऱ्यो भने आन्देम निदा हुँदैन खुरीको। अनि सारामी अप्सुल तेर्नु मान्छे नहुँदाखेरि चाहिँ छन्दुङवा बिजुली बत्ती र नेङनान बाङ्गिरोल भनेको चिसो तातो कोठा बनाउने मेसिन कया हाम्निदा भनेको अफ गर्नुपर्छ। कुदा भनेको के हो? कुदा भनेको अफ गर्नु। कुदाको चाहिँ फेरि इरेगुलर भएको भएर कुम्निदा फर्मलमा अनि फर्मल इन्फर्मलमा चाहिँ कयो हुन्छ है। अनि यसो आया अया गर्दा पनि कया हुन्छ, किनभने यो कमा यो हटाएर या लगाएर कया हाम्निदा भनेको होइन। ल, आस अस आस अस गर्दा पनि कुस हुँदैन, कस हुन्छ नि त होइन, यसरी हुन्छ। भनेपछि कुदाको चाहिँ कया हाम्निदा भनेको अफ गर्नुपर्छ। खिसुक्सा यसदो भनेको होस्टेलमा पनि चिखया हाल भनेको पालना गर्नुपर्नेवाला खिउचिकी सुनिदा भनेको नियम हुन्छ। खिसुक्सामा पनि पालना गर्नुपर्ने नियम हुन्छ। नोजुन सिगानेन भनेको ढिलो समयमा चाहिँ फाङ्गेस कोठामा टेलिभिजन खोल्ते भनेको टेलिभिजन हेर्दाखेरि सोरिरुल छाक्के भनेको आवाजलाई सानो गरी गरेर, छाक्के हागो भनेको गरेर, है फेरि हागो भनेको गरेर, छाक्के भनेको सानो गरी होइन, आवाजलाई सानो गरी गरेर सेथाक्सिल र सावासिल चाहिँ सायङ हाजी आनुन घसी छोसुमेदा। र अब यसो हो नि त, तपाईँले सोरी टेलिभिजन हेर्दाखेरि पो आवाजलाई सानो गरेर हेर्न मिल्यो त होइन। अब सेथाक्सिल र स्यावासिललाई त प्रयोग नगर्ने कुरा राम्रो हुन्छ, किनभने सेथाक्सिल प्रयोग गर्नु भने प्रयोग गर्नुभयो भने तपाईँको त्यहाँको वासिङ मेसिनहरू बच्छ, त्यसले त ठुलो आवाज छोड्छ है, तपाईँलाई ड्याङ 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 गर्छ होइन, अनि पानी पनि त्यो फालेको अनि घुर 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 गरेर आवाजहरू आउँछ, त्यहाँभित्र कपडाहरू घुमाएको होइन, त्यो सबै आवाजहरू, अनि पानी घोटोटोटो फालेको, अनि फेरि पानी धरर पानी झरेको, सेताक्सिल त त्यसरी बच्छ नि त, त्यो भए सेताक्सिलमा सेताकी त त्यसरी बच्छ। अनि त्यो भयो भने त माथि मान्छेलाई त के हुन्छ, डिस्टर्ब हुन्छ हो। र सावासिलमा पनि मान्छेहरू नुहायो भने पनि पानीहरू आवाज आउँछ, पानी खोलेकोहरू आवाज आउँछ, त्यो भएर तपाईँलाई त्यस्तो कुराहरू चाहिँ प्रयोग नगर्ने कुरा राम्रो हुन्छ भनेर भनेको है। यसरी बुझौँ। अब यो बुझिसकेपछि यसलाई हामीले यसमा जाउँ है त। ल, खिसुक्सा फाङ्गेसन हुन् होस्टेलको कोठामा चाहिँ खुन सोरिरो ठुलो आवाजद्वारा टेलिभिजन फादो थेम्निँदा टेलिभिजन हेरे पनि हुन्छ। कहाँ भयो त? त्यसरी त हेर्नै मिल्दैन नि त होइन। यहाँ के भनेको छ, टेलिभिजनहरू हेर्दाखेरि आवाजलाई सानो गर्नुपर्छ भन भनेको छ होइन। अनि यहाँनिर चाहिँ खुन सोरिरो भन भने त यहाँनिर सानो आवाज गर्नुपर्छ भन भनेको छ, भर्सक नहेर्दा राम्रो होइन। अब हेर्दा पनि ठुलो आवाज नगर्ने सानो आवाज गर्नुपर्छ भनेको छ। यहाँ चाहिँ ठुलो आवाजले टेलिभिजन हेरे पनि हुन्छ, फादो थेम्निँदा टेलिभिजन फादो थेम्निँदा हेरे पनि हुन्छ, मिल्दैन नि त, हेर्नु हुँदैन। अब खिसुक्सा एसन होस्टेलमा चाहिँ नुजुन सिगाने भनेको ढिलो समयमा, होस्टेलमा चाहिँ ढिलो समयमा सेथाक्सिरुल भनेको सेथाक्सिल भनेको लुगा धुने कोठालाई साङ हे हामीदा प्रयोग गर्नुपर्छ अरे। कहाँ हो त? यहाँ त के भन्दैछ है, ए सेताक्सी र सावासिल साङ हाजी हानुन गसी हाजी हानुन गसी छोसुमिदा भनेको नुजुन सिगाने के भनौँ, ढिलो समयमा चाहिँ कोठामा टेलिभिजन हेर्दाखेरि आवाजलाई सानो गर्ने गरेर सेताक्सी र सावासीलाई प्रयोग नगर्ने कुरा राम्रो हुन्छ भन्छ। नुजुन सिगानमा चाहिँ प्रयोग नगर्ने कुरा राम्रो हुन्छ भनेको छ। तर यहाँनिर चाहिँ खिसुक्सामा चाहिँ ढिलो समयमा सेथाक्सिललाई प्रयोग गर्नुपर्छ भनेर हुन्छ। यो प्रयोग गर्नुपर्छ होइन, प्रयोग गर्नु हुँदैन। 3 नम्बरमा थारुन सारामुल उये अरू मान्छेको लागि, थारुन सारामुल उये भनेको अरू मान्छेको लागि, हिउगे सिरुल भनेको रेस्टरुमलाई, फुरुल भनेको बत्तीलाई हाङसाङ कतुवा हामीले यस्तो कुरा भनेको छ र भनेको छैन नि त। सधैँ अन गरेर राख्नुपर्छ होइन, अरू मान्छेको लागि। अरू मान्छेको लागि सफा गरेर हटाएर सामानहरू फोहोरहरूलाई हटाएर राख्ने कुरा चाहिँ राम्रो हो। तर मान्छे कोही छैन भने हामीले के गर्नुपर्छ, त्यो बत्तीहरूलाई अथवा नेनमाङ बाङ्गीहरूलाई चाहिँ हामीले अफ गर्नुपर्छ भन्न भनेको छ। अब यहाँ चाहिँ अन गरेर राख्नुपर्छ भन्न भनेको छ, यो होइन है। यो अब मान्छे छैन भने हामीले अफ गर्ने, अब यसरी हामीले खोलेर राखिराख्नुपर्छ भन्ने कुरा चाहिँ यहाँनिर लेखेको छैन, यो पनि मिलेन है, यो पनि मिल्दैन, यो पनि गलत हो। अरू मान्छेको लागि हिउसेलको बत्ती चाहिँ अन गरेर सधैँ अन गरेर राख्नुपर्छ होइन। हिउगेसिरेस हिउगेसिरमा रेस्टरुममा सुमाथु फोन स्मार्टफोनलाई सायङ हाल्दैन प्रयोग गर्दाखेरि चाहिँ इयरफोन कया हाम्निदा क्यया हाम्निदा किदाबाट भएको यो चाहिँ क्यया हाम्निदा किदाबाट, किदा भनेको लगाउनु हो होइन, इयरफोनमा चाहिँ किदा हुन्छ, अनि किदामा चाहिँ क्यया हाम्निदा भयो भनेको लगाउनु पर्छ भन्न भनौँ। अब यो चाहिँ एन्सर मिलो, के मिलो? हिउगेसिलमा स्मार्टफोन, यो तपाईँलाई के हुन्छ त भन्दाखेरि राति दिउँसो जतिसुकै खेर होस् हिउगेसिलमा तपाईँ स्मार्टफोन प्रयोग गर्नुहुन्छ भने यो तपाईँहरूको व्यक्तिगत जीवनमा भोलि आवश्यक कुराहरू पनि हो होइन, बुझ्नुपर्ने जान्नुपर्ने कुरा हो। तपाईँले हिउगेसिलमा चाहिँ स्मार्टफोन प्रयोग गर्नुपर्छ है, स्मार्टफोन अरे इयरफोन प्रयोग गर्नुपर्छ स्मार्टफोन चलाउँदाखेरि। हिउगेसिलमा स्मार्टफोन प्रयोग गर्दाखेरि चाहिँ इयरफोन कया हामीले यो चाहिँ ठिक हो। ल, इयरफोन लगाएर हेर्ने, किनभने ह्युगेसिलमा त मान्छेहरू के गर्छन् भन्दाखेरि रेस्ट गर्छन्, कोही त सुति पनि राखेको हुनसक्छ, कोही अरू नै चिजहरू हेरिरहेको हुन्छ, केही हुन्छ। अनि तपाईँले ठुलो आवाजमा हेरिदिनु भयो भने उसलाई डिस्टर्ब हुन्छ। अनि सबैले आफ्नो आफ्नो इयरफोन लगाएर हेऱ्यो भने कसैलाई डिस्टर्ब हुँदैन। अनि सबैले इयरफोन लाउनुपर्छ भन्ने कुरा हो क्या यो, खास गरी त्यसरी भएको हो। अब हामी थुत्कीमा जाउँ। ल अब लिसनिङ हेरौँ। लिसनिङमा थुत्कीमा हेरौँ। थुत्कीमा के छ त भन्दाखेरि थाउमुल थुतको थुरुन्याङवा ख्वान्गे नुन खुरिमुल खोरुसिप्सियो भनेको छ हैन। चित्र दिएको छ चारवटा। चारवटा चित्रमा चाहिँ अब के के कुराहरू लेखेको छ, त्यो के के कस्तो खालको चित्र छ अनि यहाँनिर के भन्छ हामी सुनौँ है त।
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
아궁 씨는 지금
आगुङ सिनुन चिगुम, आगुङजी चाहिँ अहिले
뭐 하고 있어요?
मो आगो इसयो के गर्दै हुनुहुन्छ?
계단을 청소하고 있어요.
खेदानुल छङ्सो आगो इसयो भनेपछि भर्याङ सफा गर्दैछु। आगुङ सिनुन चिगुम मो आगो इसयो, आगुङजी अहिले के गर्दै हुनुहुन्छ? खेदानुल छङ्सो आगो इसयो, भर्याङ सफा गर्दैछु भनेपछि यसमा सम्बन्धित हुने चित्र चाहिँ यो भयो है। ल यो भयो। यो त खेदान सफा गरेको होइन नि त, यो पनि सफा त गर्दैछ छङ्सोगीले, तर यो चाहिँ फाङ हो, खेदान भन्न मिल्दैन। यो चाहिँ के छ, टेबल चाहिँ पुछ्दैछ, थाक्को इसयो हो यो चाहिँ होइन। अनि यो चाहिँ के रहेछ, नेङजाङ्गोरुल थाक्को इसयो, यो चाहिँ पुछ्दैछ है। यो चाहिँ नेङजाङ्गो पुछ्दैछ। यसको एन्सर हाम्रो 3 नम्बर गरियो है। ल अब हामी 2 नम्बरमा जाउँ। 2 नम्बरमा चाहिँ के छ, थाउमुल थुतको मुरुमे आलमाजुन थेदाबुल खोरुसिप्सी है। यसको कुराहरू के भन्छ हामी सुनौँ पहिला। 2 नम्बरमा,
2번.
2 number
다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 어디에서 밥을 먹어요?
अधिएस फाबुल मगयो भन्न भन्दैछ है। अधिएस फाबुल मगयो। अब 1 2 3 4 मा कुन चाहिँ एन्सर हुन्छ हामी हेर्छौँ है त। फिबिमपाबुल मगयो, 1 नम्बरमा चाहिँ फिबिमपाबुल मगयो,
1. 비빔밥을 먹어요.
यो त पक्कै पनि एन्सर हुँदैन होला। अधिएस फाबुल मगयो कहाँ भात खानुहुन्छ भन्दाखेरि फिबिमपाबुल मगयो मिक्स राइस खान्छु भन्ने त एन्सरै मिल्दैन हैन। अब 2 नम्बरमा जाउँ हामी, के भन्छ,
2. 12시에 먹어요.
यल्तुसिए मगयो 12 बजे खान्छु। अधिएस फाबुल मगयो भन्दाखेरि यल्तुसिए मगयो भन्ने पनि एन्सर मिल्दैन, किनभने अधिएस फाबुल मगयो कहाँ भात खानुहुन्छ भन्दाखेरि 12 बजे खान्छु। कति बजे खानुहुन्छ भनेको भए चाहिँ 12 बजे हुन्थ्यो, त्यो भएको भएर 2 पनि मिलेन। साम्बन 3 नम्बर
3. 마두씨하고 먹어요.
मादुसी आगो मगयो पनि मिल्दैन, किनभने तपाईँलाई कहाँबाट भात खानुहुन्छ, कहाँ भात खानुहुन्छ भन्दाखेरि मादुसीसँग खान्छु भन्ने पनि मिल्दैन, कोसँग खानुहुन्छ भनेको भए चाहिँ मिल्थ्यो होला। अब 4 नम्बरमा
4. 구내 식당에서 먹어요.
खुने सिक्ताङमा खान्छु, यो चाहिँ मिल्छ। कहाँ भात खानुहुन्छ भन्दाखेरि खुने सिक्ताङमा खान्छु भन्ने भयो। यसको एन्सर 4 नम्बर भएछ है। ल यो मिल्यो ल, यो यसरी हामीले छान्नुपर्छ। अब हामी 3 नम्बरमा जाउँ। 3 नम्बरमा के छ हेरौँ पहिला।
3번. 두 사람은 무엇에 대해 말하고 있습니까?
दुईजना मान्छे के को बारेमा कुराकानी गर्दैछन् भनेर प्रश्न त्यहाँ सोधेको छ। थुसारामुन मुवासे थिए माराको इस्मिका
구내 식당에서 밥을 먹으려고 하는데
खुने सिक्ताङेस फाबुल मगुर्यगो हानुन्दे, खुने सिक्ताङेस फाबुल मगुर्यगो हानुन्दे, खुने सिक्ताङमा भात खाने विचार गरेको छु।
현금으로 계산하면 돼요.
현금으로 계산하면 돼요, क्यासद्वारा हिसाब गर्दा हुन्छ अथवा पैसा तिर्दा हुन्छ भनेको है। 현금으로 भनेको क्यासद्वारा खेसान हामेन थियो, क्यासद्वारा पैसा तिर्यो भने हुन्छ भन भनिसकेपछि अब यजाले के भन्छ सुन्नु है त।
아니요.
अह हुन्न भन भनेको है।
먼저 식권을 산 다음에
मन्ज सिक्वनुल सान थाउमे, यो नउन थाउमे भनेपछि नउन हुए नै हो, भनेपछि पहिला खानाको कुपन किनेपछि सान थाउमे र सान हुए भनेको एउटै, सादा भनेको किन्नु, अब सान थाउमे भनेको किनेपछि अथवा सान हुए पनि भन्न सकिन्छ।
식당 직원한테 식권을 줘야 돼요.
सिक्ताङ छिगवन हान्थे भनेको रेस्टुरेन्टको कर्मचारीलाई सिक्वन भनेको कुपन, खानाको कुपनलाई चाहिँ दिनुपर्छ, अनि मात्रै खाना पाइँदो रहेछ है। अब लास्टमा पहिला खाना खाएर अनि लास्टमा पैसा तिर्छु भन्दा नहुँदो रहेछ, सुरुमै कुपन किन्नु पर्ने रहेछ होइन। अनि त्यसो भएको कारणले गर्दाखेरि हुँदैन, पहिला चाहिँ कुपन किनेपछि के अरे रेस्टुरेन्टको कर्मचारीलाई चाहिँ खानाको कुपन दिनुपर्छ अनि मात्रै खाना दिन्छ भन्ने भएको कारणले गर्दाखेरि दुईजना मान्छेहरू के को बारेमा कुराकानी गरिरहेका छन् भनेर भन्दाखेरि खुने सिक्ताङे उइछी, उइछी भनेको लोकेसन अवस्थिति यो होइन, मिल्दैन है। यो कहाँ छ, के छ, कस्तो ठाउँमा छ, ब्याङ्कदेखि कतापट्टि छ, यस्तो भनेको भए चाहिँ त्यो खुने सिक्ताङको उइछी हुन्थ्यो। खुने सिक्ताङे खाग्यो भनेको खुने सिक्ताङको मूल्य त्यो पनि होइन। खुने सिक्ताङे मेनु है, 3 नम्बरको चाहिँ खुने सिक्ताङे मेनु भनेको छ। खुने सिक्ताङे मेनु भनेको मेनु छोङ्नु पनि भनेको रहेछ है। खुने सिक्ताङे मेनु छोङ्नु भनेको छ, खुने सिक्ताङको मेनुको प्रकार, छोङ्नु भनेको प्रकार, अब कस्तो प्रकारको मेनु छ होइन, त्यसको प्रकारहरू यो पनि होइन। अनि खुने सिक्ताङे इयोङ फाङपप यो चाहिँ हो, यो चाहिँ हो है, यो चाहिँ खुने सिक्ताङे इयोङ फाङपप भन्न चाहिँ मिल्छ। किन त्यसो भन्नु त भन्दाखेरि तपाईँलाई मैले यहाँनिर अघि लिसनिङ सुनाउँदाखेरि तपाईँहरूले सुन्नु नै भयो होइन। के भनेको छ, खुने सिक्ताङे सब फाबुल मगुरेको आनन्दे ह्यन्गुमरो खेसा नाम्यान थियो भनेको छ नि त। खुने सिक्ताङमा भात खाने विचार गरेको छु, क्यासद्वारा हिसाब गर्दा हुन्छ, पैसा तिर्दा हुन्छ भनेर भन्दाखेरि अह हुँदैन। मन्ज सिक्वानुल सान्धाउमे, पहिला चाहिँ कुपन किनेपछि, खानाको कुपन किनेपछि सिक्ताङ छिगोन हान्थे भनेको कम्पनीको के अरे रेस्टुरेन्टको कर्मचारीलाई सिक्वानुल छोया दियो भनेको सिक्वन दिनुपर्छ भनेको कारणले यसको एन्सर चाहिँ हाम्रो 4 नम्बर भयो। किन भन्दाखेरि खुने सिक्ताङ इयोङ फाङपप हो नि त, यो त खुने सिक्ताङ प्रयोग गर्ने तरिका हो। यो खुने सिक्ताङको लोकेसन पनि होइन, खुने सिक्ताङको मूल्य पनि होइन, खुने सिक्ताङको मेनुको छोङ्नु पनि होइन, किनभने खुने सिक्ताङको मेनुको बारेमा कुरै भएको छैन, प्रकारको बारेमा पनि कुरा हुने कुरो भएन होइन। त्यसो भएको कारणले गर्दाखेरि अब हामी 4 नम्बरमा के भन्छ पहिला हामी सुन्छौँ नै है। अनि सुनिसकेपछि थाउमुल थुतको इयजिनुन माल्लो खाजाङ आलमा जुन गसुल खोरु सिप्सियो भनेर भनेको छ। तलकोलाई सुनेर अनि मिल्ने, इयजिनुन भनेको जोडिने होइन, कुराको रूपमा सबैभन्दा मिल्ने कुरा के हो भनेर भनेको छ। त्यो कुरा हामी यहाँ पहिला सुनौँ है त के भन्छ।
4번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
तलकोलाई सुनेर
이렇게 늦은 시간에는
इरखे दुजुन सिगानेनुन, यसरी ढिलो समयमा
세탁실을 이용하면 안 돼요.
सेथाक्सिललाई प्रयोग गर्यो भने हुँदैन। सेथाक्सिरुल इयोङ हामेन आन्दियो, सेथाक्सिरुल इयोङ हामेन आन्दियो भनेको सेथाक्सिललाई प्रयोग गर्यो भने हुँदैन। अब यसको एन्सरहरूमा चाहिँ के के हुन्छ त हेरौँ है त। आफुरो नुन छोसी माल्के हो, यसको एन्सर चाहिँ त्यही हुने भयो जस्तो छ है। इरखे नुजुन सिगाने नुन, यसरी ढिलो समयमा सेथाक्सिरुल भनेको सेथाक्सिललाई इयोङ हामेन आन्दियो प्रयोग गर्यो भने हुँदैन। अनि त्यसो भनेपछि एन्सर मिल्छ, 1 नम्बर मिल्ने देखियो है। आफुरुन भनेको आउने दिनमा होइन, यो अगाडि चाहिँ भन्ने अर्थ लाग्दैन है, यहाँ चाहिँ हुन चाहिँ अगाडि भन्ने अर्थ लाग्छ। आउने दिनमा चाहिँ छोसीमा हाल्के हो भनेको होसियार हुनेछु, छोसीमा हाल्के हो भनेको होसियार हुने चाहिँ आउने दिनमा चाहिँ होसियार हुनेछु। यसको एन्सर चाहिँ 1 नम्बरै भइसक्यो है, अरू मिल्दैन। यसको एन्सर 1 नम्बर भइसक्यो, 1 नम्बर भइसक्यो है। अनि सेताकीका मानी इन्ने हो भनेको, सेताकी भनेको वासिङ मेसिन, गा पार्टिकल लागो, मानी इन्ने हो भनेको धेरै रहेछ नि, मानी इत्ता धेरै हुनु, नेयो लागेपछि रहेछ नि भन्ने अर्थ लाग्छ। भनेको वासिङ मेसिन त धेरै रहेछ नि, जस्तो सेताक्सिलमा गइसकेपछि सेताकी नै सेताकी धेरै देखेपछि भन्ने कुरा हो, यो भनेको कुरा हो। भनेपछि सेताकी त धेरै रहेछ नि छक्क परेर है, यो मिल्दैन। अनि मुरियोरो भनेको निःशुल्क रूपमा, मुरियो भनेको निःशुल्क, निःशुल्क रूपमा हालसुई सस गर्न सक्ने भएर छोआए राम्रो छ होइन, निःशुल्क गर्न सक्ने भएर राम्रो छ, यो पनि मिल्दैन। पाल्लेगा छङमाल के को थागे थेसयो भनेको पाल्ले भनेको लुगा धुने, छङमाल भनेको साँच्चै, के को थागे थेसयो भनेको सफा गरी भयो। जुन तपाईँले लुगा धोएको पाल्ले हुन्छ नि त्यो लुगा धोएको लुगा चाहिँ त्यो चाहिँ साँच्चीकै सफा गरी भयो भनेर भन्ने कुरा पनि मिलेन, किनभने यसको एन्सर चाहिँ 1 नम्बर हुन्छ। किन त भन्दाखेरि यसरी ढिलो समयमा सेताक्सिल प्रयोग गर्यो भने हुँदैन भन्दाखेरि अबदेखि होसियार हुनेछु हुन्छ। सेताकी त धेरै रहेछ नि भन्ने हुँदैन, अनि निःशुल्क रूपमा गर्न सक्ने भएर राम्रो छ भन्ने पनि मिल्दैन। अनि पाल्लेका छङमाल के को धागे थेस भनेको लुगा त एकदम सफा गरी सफा भयो हैन, साँच्चीकै सफा गरी भयो, सफा गरी भयो भन्ने कुरा मिल्दैन। अब हामी 5 नम्बरमा जान्छौँ। 5 नम्बरमा के भन्छ सुनौँ है त।
1. 앞으로는 조심할게요.
यो 4 नम्बरकै भयो यो हैन।
2. 세탁기가 많이 있네요. 3. 무료로 할 수 있어서 좋아요.
हाल निःशुल्क रूपमा गर्ने भएर राम्रो छ।
4. 빨래가 정말 깨끗하게 됐어요.
ल अब हामी 5 नम्बरमा जान्छौँ। 5 नम्बरमा चाहिँ मिल्ने कुरा के हो त्यो छान्नुपर्ने रहेछ है। सुनौ है त। थाउमजुङ थुरुन्नेउङ्गा तलको मध्ये सुनेको विषयसँग उस्तै कुरा छान्नुहोस्।
5번.
उस्तै कुरा के हो?
다음 중 들은 내용과 같은 것은 무엇입니까?
유수프 씨, 여기서 요리하면 안 돼요.
युसुपुसी यगिस योरी हामेन आन्दे हो। युसुपुसी यगिस, यगिस भनेको यगिएस नै भनेको है। उनीहरूले स मात्रै पनि भन्छ, यसलाई स मात्रै पनि भन्छ। भनेपछि यगिस योरी हामेन आन्दे हो, यहाँ खाना पकायो भने हुँदैन।
휴게실에서 요리하면 안 되는지 몰랐어요.
अ भनेको ए भनेको है, ए ह्युगेसिलमा योरी हामेन आन्देनुजी मोल्लासयो, रेस्टरुममा खाना पकायो भने हुँदैन भन्ने कुरा थाहा थिएन भनेको है। ह्युगेसिरेस भनेको रेस्टरुममा। अब यो पनि यसो हेर्दाखेरि यो मान्छे पनि यो युसुपुजी भन्ने मान्छे चाहिँ अलिक नबुझ्ने खालकै मान्छे रहेछ भन्ने जस्तो बुझियो है, अलिकति मूर्ख नै रहेछ भन्ने मान्छे बुझियो। किन भन्दाखेरि ह्युगेसिलमा खाना पकाउँदैछ अनि ह्युगेसिलमा खाना पकायो भने हुँदैन भन्ने कुरा थाहा थिएन भनेर भन्दैछ है। बुझौँ है। ह्युगेसिरेस योरी हामेन आन्दे नुन्जी भनेको आन्दे नुन्जी, आन्दोइदा नहुनु, नुन्जी भनेको भन्ने कुरा होइन, पकाउनु हुँदैन भन्ने कुरा थाहा थिएन मोल्लासयो।
요리는 조리실에서 해야 돼요.
योरिनुन खाना चाहिँ छोरी सिरेस भनेको कुकिङ रुममा अथवा खाना पकाउने कोठामा हेयादेहो गर्नुपर्छ, पकाउनुपर्छ भन भनेको है। योरिनुन छोरी सिरेस हेयादेहो खाना पकाउने कोठामा पकाउनुपर्छ।
9시까지 이용할 수 있어요.
आउप्सी काजी इयोङ हाल्सु इसयो 9 बजेसम्म प्रयोग गर्न सकिन्छ। आउप्सी काजी इयोङ हाल्सु इसयो 9 बजेसम्म प्रयोग गर्न सकिन्छ। अब त्यस पछाडि
아, 요리한 음식을 휴게실에서 먹는 건 괜찮아요.
आ भनेको ए खाना पकाएको, योरिहान भनेको पकाएको, योरिहादा भनेको कुक गर्नु, अनि योरिहान भनेको कुक गरेको पकाएको, उम्सिकुल खानेकुरालाई ह्युगेसिरेस रेस्टरुममा मङ्नुनगन भनेको खानेकुरा चाहिँ होइन, मङ्नुनगन मङ्नुन गसुन भनेको हो, गसुन चाहिँ गन भएको हो सर्ट फर्ममा होइन। मङ्नुनगन केन्सनायो भनेको खानेकुरा चाहिँ ठिकै हुन्छ भनेको मतलब चाहिँ खानेकुरा चाहिँ तपाईँलाई पकाएको खानेकुरा चाहिँ खाना मिल्ने रहेछ, तर खानै पकाउनु चाहिँ हुँदैन रहेछ भन्ने बुझ्नु पर्यो है। अनि नाम्जाले भन्छ
아, 그래요?
ए त्यस्तो पो हो भनेर भन्दैछ।
알려주셔서 감사합니다.
आल्य छुस्यस खाम्सा हाम्नेदा होइन, जानकारी गराइदिनु भएकोमा धन्यवाद होइन, बुझाइदिनु भएकोमा धन्यवाद होइन, थाहा दिनुभएकोमा धन्यवाद भन्न भनेको। अब यसको यति सुनिसक्दाखेरि यसको एन्सर चाहिँ अब हामीले पत्ता लगाउनु पर्छ है त। अब यहाँ के भन्दैछ, थामजुङ थुरुन्याङवा खाथुन गसुल, जहिले पनि तपाईँले यसलाई हेर्नुपर्छ यो उस्तै कुरा चाहिँ भनेर भनेको छ। यहाँ कहिलेकाहीँ उल्टो कुरा पनि भनेको हुन्छ होइन, जस्तो नमिल्ने कुरा थारुन गसुल पनि भनेर भने हुन्छ, माची आनुन गसुल पनि भनेर भनेको हुनसक्छ। अब यहाँ यजा वा नाम्जानुन छोरी सिरे सुन्दा यो होइन, छोरी सिलमा भएको भएदेखि त अनि खाना युगेसिलमा पकाउनु हुँदैन भनेर भन्दै भन्दैन थियो नि त। दुईजनै कहाँ छ, युगेसिलमा छ। अनि त्यो युसुफले चाहिँ के गर्दैछ, युसुफो भन्ने जुन छोरा मान्छे छ उसले चाहिँ युगेसिलमा खाना पकाउँदैछ। दुईजना नै युगेसिलमा छ अनि युगेसिलमा खाना पकाउनु हुँदैन भनेर महिलाले भनेको छ। अब यहाँ चाहिँ के भन्नु, महिला र पुरुष छोरी सिलमा छ होइन, ह्युगेसिलमा चाहिँ छ, त्यो गलत भयो है। नामजानुन पुरुष चाहिँ ह्युगेसिरेस रेस्टरुममा योरिरुल हेस्सुम्निदा, यो कुरा मिल्यो। जुन युसुफु भन्ने नाम्जा छ उसले चाहिँ ह्युगेसिलमा खाना पकायो, हो खाना पकायो र त अनि मैले के भन्दैछ त भन्दाखेरि मलाई चाहिँ ह्युगेसिलमा खाना पकाउनु हुँदैन भन्ने कुरा थाहा थिएन भन्न भन्छ नि त होइन। ह्युगेसिरेस योरी हामेन आन्देन उन्ची मोल्लास पकायो भने हुँदैन भन्ने कुरा थाहा थिएन भन्दैछ, उसले त पकायो नि त हो। ह्युगेसिरेस ह्युगेसिल रेस्टरुममा उम्सिगुल मगुमेन आन्देमनिदा, यो होइन, किनभने खाना चाहिँ मिल्छ, पकाउनु चाहिँ हुँदैन, तर पकाएको कुरा लगेर खाना चाहिँ मिल्छ। यहाँ योरी हान्नु के अरे यहाँ के भनेको छ त भन्दाखेरि योरी हान उम्सिगुल युगेसी रेस मग्नुन केन्छान आयो भनेको छ नि त होइन। पकाएको कुरा युगेसिलमा खाने कुरा चाहिँ ठिकै हुन्छ भनेर भनेको छ, भनेपछि खानै नहुने भन्ने कुरा चाहिँ होइन, पकाउनु हुँदैन भन्ने कुरा चाहिँ ठिक हो, यहाँ चाहिँ खानै हुँदैन भन्न भन्नु। युगेसिलमा खाना खायो भने हुँदैन, खाना चाहिँ हुन्छ है, पकाउनु चाहिँ हुँदैन, त्यो भएर गलत भयो। यसरी प्रश्न अलिअलि घुमाएको हुन्छ। अनि आउप्सी युएदो भनेको यु भनेको पछि भन्ने अर्थ, अथवा यो पछि अथवा पछि भन्ने अर्थ लाग्छ। 9 बजे पछि पनि भनेको इहु भनेको पछि रहेछ, इजन भनेको अघि हो होइन। अब इहु भनेको पछि भनेपछि 9 बजे पछि, इहु भनेको पछि, एदो भनेको पछिमा पनि, 9 बजे पछिमा पनि अथवा 9 बजे पछि पनि भनेको। छोरी सिरुल यो घाल्छु सुम्निदा भनेको प्रयोग गर्न सकिन्छ होइन। किन त भनेर भन्दाखेरि लिसनिङमा भन नि त, के भनेर लिसनिङमा भनेको छ त भन्दाखेरि 요리는 조리실에서 해야 돼요. 9시까지 이용할 수 있어요 भनेर भनेको छ नि त। 9 बजेसम्म मात्रै प्रयोग गर्न सकिन्छ भनेर भनेको छ। अब लिसनिङमा के भनौँ, तपाईँले सुन्ने उसमा चाहिँ महिलाले के भनौँ, 9 बजेसम्म मात्रै प्रयोग गर्न सकिन्छ भनेर भनौँ। 9 बजेसम्म मात्रै प्रयोग गर्न सकिन्छ भन्नुको मतलब 9 बजे अगाडि मात्रै प्रयोग गर्न सकियो नि त, 9 बजेभन्दा पछाडि त प्रयोग गर्न सकिएन। अब यहाँनिर चाहिँ के भन्छ त भन्दाखेरि 9 बजे पछाडि पनि प्रयोग गर्न सकिन्छ भन्ने कुरा गलत भयो, किनभने 9 बजेसम्म मात्रै हो, 9 बजे अगाडिसम्म मात्रै प्रयोग गर्न सकिन्छ, 9 बजे पछाडि प्रयोग गर्न सक्दैन, 9 बजेदेखि त्यहाँनिर प्रयोग गर्नै मिल्दैन, यो भएर यो पनि मिलेन। अब यसको एन्सर चाहिँ हामीले 1 नम्बरको नामजानुन युगेसी रेस रेस्टरुममा यो रिरुल हेसुमिदा खाना पकायो भन्ने कुरा चाहिँ यसको एन्सर भयो है। ल अब हामीले यसलाई।